को माउ छानेर चाहिँ हैन आफूले माउ पाल्नुपर्ने हुन्छ अनि बच्चाहरू पनि राम्रो उत्पादन हुन्छ क्या। भन्ने सुँगुर पाल्दाखेरि चाहिँ कस्तो पाल्नुपर्छ भने डबल पिठको पाल्नुपर्छ क्या। डबल पिठको सुँगुर पाल्नुपर्छ हैन। अब माउ पाल्दा पनि माउ प्रथम कुरा चाहिँ माउ पाल्दै पाल्नुपर्छ, किनकि अब हामीले त अब यसो कटिङको सुँगुर पाल्दा त म त जहिले पनि हैन, मैले चाहिँ जहिले पनि आफै बच्चा उत्पादन गरेर माउ पालेर आफै बच्चा उत्पादन गरेरै म चाहिँ कटिङको सुँगुर राख्छु, किनकि कटिङको सुँगुर आफै मैले आफ्नै माउले चाहिँ उत्पादन गरेको बच्चा पाठाहरू राख्यो भने अलिक माउ पाल्दा चाहिँ अब थुतुनो अलिक छोटो भएको होइन, थुतुनो अलिक छोटो भएको पाल्नुपर्छ, अलिक डबल पिठे ढाड अब डबल पिठे सुँगुर पाल्नुपर्ने हुन्छ हामीले। त्यही भएर चाहिँ अब आफूले माउ पाल्दाखेरि चाहिँ डबल पिठको पाल्यो भने चाहिँ अब त्यो बच्चा जति उत्पादन हुन्छ नि त्यो माउबाट ब्याएको बच्चाहरू पनि राम्रो हुन्छ क्या पाठाहरू। आफै बच्चा उत्पादन गर्दा चाहिँ भनेको के हुन्छ भने आफ्नो जति पनि होइन तपाईँलाई भनिरहेको छु पनि होइन, चारो खाइरहेको थियो निस्केर जाँदैछ एउटा चाहिँ अब आफै माउ चाहिँ छानेर राख्दाखेरि भनेको बच्चा त्यसै राम्रो हुन्छ। आफ्नो फर्ममा त अब आफूले नै उत्पादन गर्यो, आफूले नै बच्चाहरू उत्पादन गर्दा भनेको के हुन्छ भने यो बच्चा कतिको राम्रो बढ्छ होइन, कुन खालको छ भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त। त्यो गर्दाखेरि त हरियो परियो निस्किहाल्छ नि, त्यहाँबाट निस्केको अब लट्टीहरू भयो, झारपातहरू, हरेक कुरा खाने सुँगुरले खाने चिजहरू है, तर हरेक कुरा हरियो परियो दिएर त हुँदैन नि, फेरि सुँगुरले खाने चिज हुन्छ, सुँगुरले खाने हरियो परियो हुन्छ होइन त्यो। नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि फेरि म यहाँ सुँगुरको खोरमै छु है त। हजुरहरूलाई कम्ती होइन म हजुर सुँगुरकै विषयमा होइन मेरो कम्ती मेरो अनुभव चाहिँ हजुरहरूलाई कम्ती सेयर गर्न लागिरहेको छु होइन। मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ होइन मनमा कमेन्टमा भन्नु होला है। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। आज पनि यहाँ सुँगुर खोरमा म यहाँनिर यसरी सुँगुर खोरमा छु होइन। हजुरहरूलाई कम्ती मेरो सुँगुर अब सुँगुर पाल्दा चाहिँ कुन कुन जातको सुँगुर पाल्ने, कुन तरिकाले पाल्ने भन्ने कुरा चाहिँ मैले भन्न लागिरहेको छु। मेरो अनुभव हल्का होइन हजुरहरूसँग बात चाहिँ सेयर गर्न लागिरहेको छु है। खै गर्दैछ म यिनीहरूलाई चारो पनि लगाइदिनु पर्ने हुन्छ होइन है। यिनीहरू यो सुँगुरहरू नि, यो सुँगुरहरू चाहिँ कस्तो पाल्नुपर्छ भने नि, माउ पाल्दा पनि कस्तो पाल्नुपर्छ भने डबल पिठको क्या, ढाडमा डबल पिठको यस्तो ट्याप ट्याप भएको क्या, ढाडमा डबल पिठको पाल्नुपर्ने हुन्छ। मासुहरूको पनि डबल पिठकै पाल्नुपर्छ, किनकि एकैचोटि मजाको मासु लाग्छ क्या, मोटाउँदा पनि जिउमा मजाले मासु लागेर वजन पनि ज्यादा हुन्छ होइन। त्यो अनुसारको पैसा पनि आउँछ बेच्दा पनि आफूले होइन। साथीहरू सुँगुरलाई होइन चारो पनि लगाइदिएको छु, किनकि चारो यिनीहरूलाई लगाइदिइराख्नु पर्ने हुन्छ नि त, किनभने यिनीहरूलाई चाहिँ अब एकै ठाउँ पाँचवटा छ नि त, अब एउटा एउटा छ, एउटा एउटा त एकचोटि एकचोटि लगाइदिँदा भइगयो नि। अब यहाँ पाँचवटा छ, पाँचवटालाई त अब पाँचवटा डुँड चाहिन्छ। पाँचवटा डुँडमा चाहिँ कस्तो हुन्छ भने नि, पाँचवटा डुँडमा चाहिँ कस्तो हुन्छ भने अब पाँचवटा डुँडमा हुँदाखेरि चाहिँ भनेको एकचोटि लगाइदिँदा भइहाल्थ्यो, किनकि यहाँ चाहिँ पाँचवटा एकै ठाउँ लगाएको छौँ क्या हामीले चाहिँ। त्यही भएर चाहिँ दिनमा तिन चारचोटि लगाइदिनुपर्छ क्या यिनीहरूलाई, दिनमा तिन चारचोटि लगाउनु पर्ने हुन्छ यो सुँगुरको चारो। त्यही भएर चाहिँ मैले यिनीहरूलाई यही अरू भिडियोमा पनि मैले यही चारोहरू यस्तो यिनीहरूलाई त्यो पल्लो दुइटालाई दिएको देख्नुहुन्छ होइन। अनि योलाई चाहिँ एकै ठाउँ धेरै छ क्या, त्यही भएर चाहिँ मैले चारो चाहिँ लगाइदिइरहेको छु क्या, लगाइदिइरहेको छु भन्दा पनि तिन चारचोटि चाहिँ लगाइदिनुपर्छ है यिनीहरूलाई एक बाल्टी त्यसरी होइन। अब ठुलो डुँड भएको भए त अब ठुलो डुँडमा होइन एकैचोटि लगाइदिँदा भइहाल्छ, तर सानो सानो डुँड छ क्या यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। र पनि मजाले अँटिरहेको छ, मजाले बसेको छ, खाइरहेछ। सुँगुर पाल्दाखेरि चाहिँ कस्तो पाल्नुपर्छ भने डबल पिठको पाल्नुपर्छ क्या, डबल पिठको सुँगुर पाल्नुपर्छ होइन। अब माउ पाल्दा पनि माउ प्रथम कुरा चाहिँ माउ पाल्दै पाल्नुपर्छ, किनकि अब हामीले त अब यसो कटिङको सुँगुर पाल्दा त म त जहिले पनि होइन, मैले चाहिँ जहिले पनि आफै बच्चा उत्पादन गरेर माउ पालेर आफै बच्चा उत्पादन गरेरै म चाहिँ कटिङको सुँगुर राख्छु, किनकि कटिङको सुँगुर आफै मैले आफ्नै माउले चाहिँ उत्पादन गरेको बच्चा पाठाहरू राख्यो भने चाहिँ के हुन्छ भने अब पैसा, अब पाठाहरू किन्ने पैसा जोगिन्छ, बच्छ, कम्ती लगानीमा पनि गर्न सकिन्छ। मैले पहिलो पहिलो पनि भिडियोमा भनिरहेको छु तपाईँहरूलाई, कम्ती लगानीमा सुँगुर पाल्ने तरिका चाहिँ यो है, आफै माउ पाल्ने अनि आफै चाहिँ बच्चा उत्पादन गर्ने क्या, आफै बच्चा उत्पादन गर्ने होइन। आफै बच्चा उत्पादन गरेपछि के हुन्छ भने अब त्यो किन्ने पैसाहरू बच्छ नि त होइन। त्यही भएर चाहिँ आफै नै चाहिँ माउहरू माउ पालेर चाहिँ बच्चा यसरी राख्नु। माउ प्रथम मैले अघि नै भन्दै थिएँ, माउ चाहिँ कस्तो पाल्नुपर्छ भने डबल पिठको माउ पाल्नुपर्छ क्या। डबल पिठको माउ चाहिँ यो ड्याप ड्याप ढाडमा डबल पिठको हुन्छ नि, डबल पिठको माउ पाल्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अब आफै बच्चा राख्दा आफ्नो बच्चा आफै उत्पादन गरेर बच्चा राख्दाखेरि चाहिँ भनेको चाहिँ के हुन्छ भने ठ्याक्क त्यो डबल पिठको बच्चा चाहिँ राखिन्छ नि त होइन। आफ्नै माउको बच्चा राख्दा चाहिँ अब आफूलाई थाहा हुन्छ यो सुँगुर यो यस्तो खालको रहेछ होइन, अब यो पाठाहरू चाहिँ यतिको बढ्छ है होइन, यति यो पाठा यति राख्यो भने चाहिँ मैले यति महिनामा चाहिँ बेच्न मैले रेडी बनाउँछु, बेच्नको लागि तयार हुन्छ भनेर चाहिँ आफूलाई थाहा हुन्छ नि त आफ्नै पाठाहरू राख्यो भने चाहिँ। किनकि अब बजारबाट किनेको चाहिँ के हुन्छ भने अब कस्तो कस्तो हुन्छ आफूलाई थाहा हुँदैन, कता कताबाट ल्याएर के बेचेको हुन्छ त्यो त्यति थाहा हुँदैन कि बजारको पनि राम्रो हुन्छ, अब हामीले किनेर लाने त हो। र पनि अब आफूले उत्पादन गरेको पाठाहरू राख्दाखेरि चाहिँ अब मलाई त्यस्तो लाग्छ, किनकि म चाहिँ आफै उत्पादन गरेर होइन, आफै नै आफ्नै माउ राखेर अब आफ्नै बच्चा बिर लाएर आफूले नै उत्पादन गरेर होइन यसरी म चाहिँ बच्चा राख्ने गर्छु, बाहिर किन्दिनँ होइन, किनकि आफूलाई फाइदा पनि हुन्छ क्या, ज्यादा लगानी पनि चाहिएन। यही जति पनि सुँगुर छ नि मेरो, यो सुँगुरहरू जति छ यहीबाट मैले रोटेसन पुर्याएर राख्छु क्या सुँगुरहरू चाहिँ, किनकि बाहिर किन्दिनँ नि त। ठ्याक्कसँगले अब यो ब्याउँछ, यो लट हुन्छ, अर्को दुई चार पाँचवटा लट छ योदेखि पछाडिको होइन, ठ्याक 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 र लट लटको राख्नुपर्छ। अनि त्यो यो बेचेपछि ठ्याक्क एक महिना डेढ महिनापछि त्यो अर्को बेच्ने हुन्छ, बेच्ने बेला हुन्छ होइन, अर्को बेच्ने बेला हुन्छ होइन। अनि फेरि अनि त्यसपछि अर्को ब्याउन आँटेको छ, ठ्याक्क फेरि छ सातवटा सात आठवटा राखिहाल्ने क्या, राखिहाल्ने। अनि राखेपछि चाहिँ राखिहाल्ने त्यो, किनकि फेरि त्यो बेचेपछि हो नि त त्यो रोटेसन ठ्याक्क मिल्यो होइन। त्यो तरिकाले सुँगुर पाल्छु है म, त्यो खालको सुँगुर पाल्नुपर्छ। त्यो जातको पनि मैले भने डबल पिट होइन, जात अनुसार पनि हुन्छ है साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, म भिडियो तपाईँलाई गरेर देखाइरहेको छु होइन, कस्तो लाग्छ है, मेरो पाल्ने तरिका कस्तो लाग्यो र मेरो भनाइ कस्तो लाग्यो होइन। मन पऱ्यो भने लाइक गरिदिनु होला है, मन पऱ्यो भने लाइक गरिदिनु है। अनि अब केही कुरा भन्नु छ भने कमेन्टमा भन्नु होला। अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त साथीहरू। पानी पनि पर्न आँटिरहेको छ आज, धुम्म धुम्म भइरहेछ हाम्रो खोर चाहिँ यस्तो पानीको कस्तो धुम्म छ क्या, शीतल छ। अघिसम्म त कस्तो गर्मी थियो, अहिले चाहिँ एकदम शीतल भइरहेछ कि यिनीहरूलाई अझै म अब चारो लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई होइन, किनकि एकै ठाउँ छ नि त, त्यही भएर चाहिँ चारो लगाइदिइराख्नुपर्छ है। यता परतिर चाहिँ हाम्रो यस्तो छ है, तल्लोपट्टिबाट चाहिँ यस्तो देखिन्छ हाम्रो घर चाहिँ होइन। यता मासतिर चढेर चाहिँ तल्लोपट्टि गयो भने त फेरि हिलोमा झरिहाल्छु होला होइन। मजाको छ, मजाको छ मेरो सुँगुरहरू होइन, यस्तै मजाको छ है मेरो सुँगुरहरू चाहिँ। अर्को पनि कराउँदैछ, म अर्को पल्लोलाई अब चारो लगाइदिनु जानु पर्यो है, यहीँबाट छिर्नु पर्यो है, यो खोरबाट चाहिँ होइन परतिर छिर्छु म यहाँनिर होइन। म चाहिँ सुँगुर चाहिँ त्यसरी पाल्छु है साथीहरू। तपाईँहरू कसरी पाल्नुहुन्छ है, सल्लाह सुझाव कमेन्टमा भन्नुहोला, मलाई पनि दिनुहोला है। यहाँ चाहिँ मैले किनभने अघि नै के मोटरको पानीले पुरा पखालेको, झन्डै चिप्ल्यो नि त म चारो लिएर आउँदा यहाँनिर, त्यही भएर चाहिँ मैले यिनीहरूलाई पनि लगाइदिनुपर्छ। यिनीहरू पनि घ्याक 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 गर्दै घुमिरहेको छ। तर हाम्रो दाइले चाहिँ यहाँ डुर सफा नगरी लगाइदिनु हुँदो रहेछ क्या। म चाहिँ होममेड चारो है, घरमै उत्पादन भएको जति पनि खेरो भएको अब खेती खेतमा निस्केको हरियो परियो धेरै म चाहिँ पाल्छु है साथीहरू। तपाईँहरू कसरी पाल्नुहुन्छ? म चाहिँ यो तरिकाले पाल्छु, यो तरिकाले मनग्गे आम्दानी लिइरहेको छु मैले चाहिँ यो तरिकाले पालेर। यो यसरी चाहिँ होइन मैले जति पनि भन्दैछु नि त्यो तरिकाले पाल्नुभयो भने चाहिँ एकदम मजाले आम्दानी होइन लिन सक्नुहुन्छ तपाईँहरूले होइन। सालभरमा राम्रो मनग्गे आम्दानी लिन सक्नुहुन्छ है तपाईँहरूले साथीहरू है त। म अब अर्कोलाई चारो लगाइदिनु पर्ने हुन्छ है। हामीले चाहिँ यहाँ यो डुरबाट क्या यसरी पानी चाहिँ निकाल्नु पर्ने हुन्छ। पानी फोनमा फोन पस्छ हौ, पानी यसरी निकालेर चाहिँ होइन डुरमा हामी स्टक राख्छौँ क्या यहाँनिर चाहिँ। त्यही भएर यहाँनिर मैले चाहिँ चारोहरू बनाएर दिनुपर्ने हुन्छ है। अब चाहिँ म यो पल्लोलाई चारो लगाइदिन्छु होइन, किनकि यो पल्लोलाई पनि लगाइदिनु पर्ने हुन्छ मैले है। देख्न सक्नुहुन्छ यसरी लगाइदिन्छु, मजाले खान्छ क्या चारो चाहिँ, मजाले खान्छ है चारोहरू। चारोहरू खान्छ खाँदैन एकदम सुँगुर पालेपछि हामीले ध्यान दिनुपर्ने हुन्छ है। यिनीहरूले मस्तले खाइरहेको छ है, देख्न सक्नुहुन्छ है। मेरो सुँगुरहरूले यसरी खाँदैछ, अप्ठ्यारो छ क्या देख्नु ठाउँ, पर पर पनि देख्न सक्नुहुन्छ, माउहरू पनि छ पर पर छ होइन। यसरी सुँगुरलाई चाहिँ सुँगुर पालेपछि मैले पहिले पनि भन्दैछु तपाईँहरूलाई, चारो खान्छ खाँदैन होइन, कुन बेला चारो खाइरहेको छैन होइन, किन चाहिँ खाइरहेको छैन यसले भनेर चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले चाहिँ होइन एकदम केयर गर्नुपर्ने हुन्छ है। म यता पल्लोलाई पनि चारो लगाइदिन्छु, किनकि यिनीहरूलाई अघि एक बाल्टी मात्रै लगाइदिएको थिएँ, किनकि यहाँ ज्यादा छ क्या सुँगुरहरू, त्यही भएर यिनीहरूलाई चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ। हेर्नु है मेरो सुँगुरहरू मजाको छ है। यिनीहरू चाहिँ डबल पिटको सुँगुरहरू चाहिँ पाल्नुपर्ने हुन्छ है। जातभन्दा पनि अब थुतुनो अलिक माउ पाल्दा चाहिँ अब थुतुनो अलिक छोटो भएको होइन, थुतुनो अलिक छोटो भएको पाल्नुपर्छ, अलिक डबल पिटे डाँड अब डबल पिठे सुँगुर पाल्नुपर्ने हुन्छ हामीले। त्यही भएर चाहिँ अब आफूले माउ पाल्दाखेरि चाहिँ डबल पिठको पाल्यो भने चाहिँ अब पालियो भने चाहिँ अब त्यो बच्चा जति उत्पादन हुन्छ नि त्यो माउबाट ब्याएको बच्चाहरू पनि राम्रो हुन्छ क्या, पाठाहरू। अनि आफै राख्दा पनि एकदम राम्रो हुन्छ है, आफूलाई थाहा हुन्छ। प्रायः गरेर मासुको यसरी कटिङको सुँगुर पाल्न तपाईँहरू पनि पाल्ने मन छ भने चाहिँ के गर्नु भने अब आफै बच्चा उत्पादन गर्ने क्या, ठ्याक्क माउ एउटा सानो अब पहिले नै माउ पाल्नको लागि सानो सुँगुर किन्दाखेरि चाहिँ हेर्नु क्या, अलिक राम्रो सुँगुर हेरेर चाहिँ माउ पाल्नु क्या। माउ पालेर चाहिँ बच्चा उत्पादन गर्ने होइन, बच्चा उत्पादन गरेपछि ठ्याक्क आफै राख्ने होइन, आफै राख्नुपर्ने हुन्छ है। अनि कम्ती लगानीले पनि त्यसरी राख्दा चाहिँ कम्ती लगानीले पनि मजाले है आम्दानी लिन सकिन्छ है साथीहरू। धेरै लगानी पनि चाहिएन, धेरै पैसा पनि चाहिँदैन होइन। मेरो तरिकाले यसरी नै मैले जस्तै तपाईँहरूले पनि पाल्नुहुन्छ भने चाहिँ होइन, त्यसरी पाल्दाखेरि एकदम राम्रो हुन्छ है। अब मैले पालेको अनुभव चाहिँ हजुरहरूलाई हल्का सेयर गरेको, अब किनकि म त सुँगुर पालिरहेको छु एनी टाइम। हाम्रो यो सुँगुर चाहिँ यति हुन्छ क्या, एनी टाइम नै भइरहेको हुन्छ यतिवटा सुँगुर चाहिँ होइन साथीहरू। यतिवटा सुँगुर चाहिँ एनी टाइम हुन्छ क्या हाम्रो चाहिँ। यतापट्टि पनि खाइरहेछ, म चाहिँ तल्लोपट्टि कस्तो अप्ठ्यारो छ क्या, त्यही भएर यहाँ मेरो सुँगुरहरू चाहिँ यहाँनिर घ्याक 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 गर्दै हेरिरहेछ है मेरो सुँगुरहरूले चाहिँ है साथीहरू। घ्याङ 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 गर्दै यस्तै हो सुँगुरहरू। अब पानी पनि पर्न लागिरहेछ, यिनीहरूले पनि खाइरहेछ है। सुँगुरको माउ पाल्दा चाहिँ त्यसरी पाल्ने क्या, डबल पिठे पाल्नुपर्छ है। यसले पनि घ्याक घ्याक गर्दैछ, यसले घ्याक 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 गरिरहेछ यसले पनि है। मजाको छ है मेरो सुँगुरहरू चाहिँ। यिनीहरूको पनि गु बगाउने बेला भएछ, त्यति बगाउनुहुन्छ क्या यो लोकल सुँगुर स्याहार्नको लागि चाहिँ, किनकि हाइब्रिड त्यो फर्मको सुँगुरभन्दा अलिक फरकै पर्छ होइन, त्यति साह्रो स्याहारिराख्नु पनि पर्दैन, फर्मको सुँगुरहरू जस्तो स्याहारिराख्नु चाहिँ पर्दैन होइन साथीहरू, त्यति साह्रो है। मेरो सुँगुरहरू त यहाँ पनि छ, पल्लो यहाँ पनि यहाँ चाहिँ सुतिरहेको छ। यो चाहिँ बिहाउने अब छिटो छिटो भ्याउँछ क्या, त्यही भएर सुतेको सुतेको गर्छ। क्यामेरा पनि देखाएर चाहिँ मेरो सुँगुरको फर्म चाहिँ यस्तो छ है। सुँगुरको फर्मको फर्म संरचना चाहिँ यस्तो छ है साथीहरू। मेरो फर्म कस्तो लाग्यो, मैले सुँगुर पाल्ने तरिका कस्तो लाग्यो, हजुरहरूलाई मन पर्यो भने होइन लाइक गरिदिनु होला। सँगसँगै अब तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्टमा भनिदिनु है मलाई। आशा गर्छु कमेन्टमा भनेर सल्लाह सुझाव दिनुहुन्छ भनेर चाहिँ एकदम आशा गरेको छु मैले होइन साथीहरू। अनि त्यसपछि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्ने चाहिँ नभुलिदिनु है, गरिदिनु होला है। भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने म यहीँबाट पनि भन्छु फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यसम्म हेरिदिनु होला मेरो भिडियो चाहिँ है। मौसम पनि यस्तो भइरहेछ कि धुम्म भइरहेछ। अब सिजन लाग्यो नि त, पानी पर्ने सिजन लाग्यो। सुपारीको बोटहरू पनि लामो लामो छ होइन है, देख्न सक्नुहुन्छ है। मजाको मौसमहरू देखिँदैछ है। म चाहिँ अब सुँगुरको फर्मतिरै जानुपर्ने हुन्छ। फर्म हाम्रो यहीँ छ नि त, खेतकै छेउमा छ होइन, त्यही भएर त्यति टाढो जानु पर्दैन है। सुँगुरको चाहिँ हाम्रो तल्लोपट्टिबाट चाहिँ यस्तो देखिन्छ है, है साथीहरू, तल्लोपट्टिबाट चाहिँ यस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ। यहाँनिर छ एउटा माउ चाहिँ है, यहाँनिर छ। तल्लोपट्टिबाट चाहिँ मेरो खोर चाहिँ यस्तो छ है, तल्लोपट्टिबाट चाहिँ मेरो खोर चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ है। यस्तो छ मेरो चाहिँ तल्लोपट्टिबाट खोर चाहिँ है साथीहरू। यता मासतिर छ यो चाहिँ, त्यो माउ चाहिँ यता छ, माउ चाहिँ लुते लुते नै हुन्छ क्या, त्यति बलियो हुँदैन। यहाँनिर चारो खाइरहेछ, यहाँनिर त सफा काकाले गर्नुभयो क्या हो। मेरो सुँगुर चाहिँ यस्तो छ, सुँगुरको फर्म चाहिँ है। सुँगुर पाल्ने तरिकाहरू यस्तो छ है। कस्तो लाग्छ तपाईँहरूलाई? म चाहिँ यसरी सुँगुर पाल्छु, होममेड चारो दिएर पकाएर होइन, यसरी पाल्छु म चाहिँ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुर। मेरो सुँगुर चाहिँ यहाँनिर यता तल्लोपट्टि मलाई जता गयो त्यतै हेर्ने हो यिनीहरूले होइन। म यहीँ माथिल्लोपट्टि जानु पऱ्यो, यहीँबाट चढेर चाहिँ माथिल्लोपट्टि जानु पऱ्यो भन्दैछु। अलिकति यहाँ चाहिँ अलिक गाह्रो गाह्रो। मेरो सुँगुर यहाँनिर चाहिँ यसरी लापा पनि खेल्छ कि यिनीहरू, पुरै लापा खेल्छ कि, अप्ठ्यारो छ क्या यो देखाउने ठाउँ एकदम अप्ठ्यारो छ। छाना नजिक छ नि त, यसरी छाना नजिक छ है। मेरो सुँगुर चाहिँ हजुर, सुँगुर चाहिँ यसरी पाल्दा चाहिँ एकदम फाइदा होइन, मजाले फाइदा लिन सक्नुहुन्छ है साथीहरू। फेरि यिनीहरूलाई अलिकति चारो लगाइदिनु पर्ने हुन्छ मैले है। यिनीहरूलाई चाहिँ फेरि मैले चारो लगाइदिएको छु होइन, कस्तो मजाले खाइरहेको छ यिनीहरूले।
सुँगुर पाल्दा चाहिँ त्यसरी पाल्नुपर्छ है। मैले भने नि आफै माउ पालेर चाहिँ होइन, माउ एकदम राम्रो छानेर चाहिँ डगफुडको माउ छानेर चाहिँ होइन आफूले माउ पाल्नुपर्ने हुन्छ। अनि बच्चाहरू पनि राम्रो उत्पादन हुन्छ क्या। अनि बच्चा अब आफूले राखे कटिङको मासु अब कटिङको सुँगुर राखेपछि मासुको सुँगुरहरू होइन राखेपछि मासुको लागि पाल्ने हो भने त होइन, पाल्ने हो भने त के गर्ने भने नि ठ्याक्कसँगले यसरी नै गर्ने क्या, आफै बच्चा उत्पादन गर्ने माउहरू राखेर होइन आफै बच्चा उत्पादन गर्नुपर्ने हुन्छ है साथीहरू। आफै बच्चा उत्पादन गर्दा चाहिँ भनेको के हुन्छ भने आफ्नो जति पनि होइन अब किन्ने पैसाहरू जोगिन्छ। मैले पहिलेदेखि नै भन्छु तपाईँलाई, भनिरहेको छु पनि होइन। सुँगुरहरू चाहिँ यसरी होइन मजाको छ है मेरो सुँगुरहरू चाहिँ होइन। चारो खाइरहेको थियो, निस्केर जाँदैछ एउटा चाहिँ। अब आफै माउ चाहिँ छानेर राख्दाखेरि बच्चा त्यसै राम्रो हुन्छ। आफ्नो फर्ममा त अब आफूले नै उत्पादन गर्यो, आफूले नै बच्चाहरू उत्पादन गर्दा भनेको के हुन्छ भने यो बच्चा कतिको राम्रो बढ्छ होइन, कुन खालको छ भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त। आफ्नै अब माउले ब्याएर पाठाहरू आफै स्याहारेपछि त यो बच्चा यतिको चाहिँ हुन्छ है भन्ने कुरा त तपाईँहरूलाई थाहा भइहाल्छ होइन। तपाईँ या हामी सबैलाई होइन आफै राखेपछि थाहा हुन्छ नि त होइन। यो चाहिँ यता यता भागिरहेको छ एउटा चाहिँ, त्यो भएर चाहिँ आफैले नै किन्नु पर्छ, आफैले नै के गर्नुपर्छ भने माउ राख्नुपर्छ है। जातको सुँगुर हेरेर, जात भन्दा पनि अब यो त अब गाउँमा पाउने लोकल सुँगुर हो होइन, यो चाहिँ लोकल सुँगुर हो, गाउँमै पाउने है साथीहरू। यो चाहिँ म चाहिँ अब मासुको सुँगुर पाल्दा चाहिँ के गर्छु भने आफै राख्छु क्या, आफै उत्पादन गर्छु क्या बच्चा, किनकि आफ्नै माउ छ होइन, आफ्नो माउ भएपछि त आफूले नै अब राख्नुपर्ने हुन्छ नि त। छानेर भन्दा पनि अब मेरोमा त प्रायः गरेर राम्रै हुन्छ हौ पाठाहरू, यिनीहरू एक लेभलको छ, एउटा माउको होइन, एउटा माउको यो चाहिँ 5वटा, अनि उतापट्टि दुईवटा छ, त्यो चाहिँ अलिक पछाडि राखेको। अब यसपालि चाहिँ म चाहिँ कसरी राख्छु भने के राख्ने सोच्छ भने अब 9-10वटा चाहिँ एउटै माउको राख्नु पऱ्यो भन्दैछु होइन। एउटै माउको चाहिँ 10वटा राखेर चाहिँ यसपालि चाहिँ म चाहिँ पाल्नु पऱ्यो। अनि त्यसपछि अलिक पछाडि यो एकैचोटि 4 महिनामा त ब्याउने हुँदैन नि त, यत्तेरिका उयो बेच्ने बेला हुँदैन नि त, 6 महिना 5 महिना 6 महिना त राख्नुपर्ने हुन्छ हामीले होइन। 5-6 महिनामा चाहिँ अब अर्को 4 महिना अब बिर लागेको 4 महिनामा त ब्याइहाल्छ नि होइन। अर्को अब ब्याएपछि चाहिँ ठ्याक्क त्यो चाहिँ राख्नु पऱ्यो भन्ने चाहिँ भनेर चाहिँ मैले सोचिरहेको छु होइन। म चाहिँ सुँगुरहरू यसरी पाल्छु है। तपाईँलाई मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्छ होइन, अब मन पऱ्यो भने होइन मैले पाल्ने तरिकाहरू मेरो अब म चाहिँ आफै मेहनत गरेर होइन घरकै अब गाउँघरकै चारोहरू के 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 खोजेर बनाउँछु घरमै होइन, घरमै चारो पकाउँछु। अब बनाउनु त के बनाउनु र होइन, मैले घरमै चाहिँ के गर्छु भने आफै चाहिँ होइन चारोहरू पकाएर अब झन् बर्खा लाग्यो के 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 मानेहरू खेतमा मानेहरू के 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 लट्टीहरू त जति भइहाल्छ मकैबारीमा हरियो परियो के के त भइहाल्छ जति होइन, त्यही पकाएर म चाहिँ दिन्छु है, दिन्छु। त्यसरी नै अब आफूलाई अब पालिसकेपछि के गरिसकेपछि त होइन आफै मिहिनेत गर्नुपर्ने हुन्छ नि त, किनभने अब आफै मिहिनेत गरेपछि त अब नकिनेपछि त मजाले फाइदा लिन सक्यो आफूले होइन। अब मेरो भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गरिदिनु होला होइन। अब केही भन्न चाहनुहुन्छ भने कमेन्टमा भन्नु होला, सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। अनि यहाँनिर चाहिँ होइन म चाहिँ अब त्यसरी पाल्छु है, किनभने अब आफै उत्पादन गरेर होइन आफै बच्चा उत्पादन गर्ने अनि पाल्ने फाइदा हुन्छ, किन्नु पैसा खर्च पनि लागेन होइन। म चाहिँ त्यसरी पाल्छु है। यो सुँगुरहरू चाहिँ यहाँनिर एउटै माउको 5वटा राखेको थिएँ, कम्ती राखेको थिएँ, 12वटा ब्याएको थियो। ब्याउनु त 15 14वटा ब्याएको थियो, 14वटा ब्याएको थियो। दुईवटा चाहिँ अब थाहा नपाएर राति यता तल यस्तो यस्तो दुलो हुन्छ क्या, यस्तो दुलो, यस्तो दुलोबाट चाहिँ होइन छिरेर मुनि कक्रिरहेको थियो। राति बिहा छ, उठेर हेरेको त मुनि अब म बच्छ होला भनेको त बचेन, मरिहाल्यो दुइटा। अनि 12वटा त थियो यो माउको, यो ठ्याक्क यसको माउको होइन। 12वटामा चाहिँ अब मैले 5वटा राखेँ, 5वटा राखेर चाहिँ 7वटा चाहिँ बेचेको क्या, हो त नि 7 8 9 10 11 12, 7वटा चाहिँ बेचेको मैले होइन। त्यतिखेर मैले अर्को भिडियोमा यो भन्नु चाहिँ बिर्सेछु क्या, ठ्याक्क मासुको मैले अस्ति बेचेर कहिले भने योभन्दा 5 महिना अगाडि मासुको ठ्याक्क 3 लाख 3.5 लाखको बेचेको थिएँ होइन, 3.5 लाखको बेचेको थिएँ मासुको। अनि त्यसपछि अनि पाठा पनि भएको थियो क्या, पाठा पनि झन्डै 1,30,000 जतिको भएको थियो पाठा होइन, 1,30,000 जतिको पाठा भएको थियो। अनि अलिक पछाडि फेरि मैले 1,02,000को बेचेको थिएँ, त्यो त मैले अस्ति अघिल्लो भिडियोमै भनेको छु होइन, पाठाको चाहिँ भन्नु बिर्सेको छु। अनि योभन्दा मैले 2 महिना अगाडि त मैले होइन कति हो पाठाहरू त्यो दुईवटा माउको पाठाहरू 80, 79, 80 हजारको त पाठाहरू पनि बेचेको थिएँ क्या। त्यसरी बिच बिचमा चाहिँ बेचिराख्नुपर्छ क्या। बेचिराख्ने अब हुँदा त बेच्ने हो नि त, हुँदा त बेच्ने हो, किनकि त्यो अनुसार आफूले राखिराख्नु पर्ने हुन्छ क्या। हामीले चाहिँ त्यसरी नै अब लट लटको सुँगुरहरू राखिराख्नु पर्ने हुन्छ। अब ठ्याक्कै मेरो अब दुई महिना पछाडि त रेगुलर ब्याउँछ तिनवटाले होइन, एउटाले अब 10 दिन पछाडि 15 दिन पछाडि ब्याउँछ, एउटाले चाहिँ 1 महिना पछाडि ब्याउँछ, अलिक पछाडि लागेको छ कि त्यसरी राख्नुपर्ने हुन्छ। अनि ब्याएपछि लट लटको अलिक अगाडिको पनि राख्ने, अलिक पछाडिको पनि राख्ने, कम्ती कम्ती राख्ने, धेरै राखेर त कहाँ नि पाल्नु त सक्नु पऱ्यो नि त होइन। किनेर त अब किन, अब किनेर दाना किनेर त पाल्न सकिहालिन्छ नि, दाना किनेर त पाल्न सकिन्छ। तर त्यसरी चाहिँ के हुन्छ भने अलिक फाइदा हुँदैन क्या आफूलाई, आफ्नै मिहिनेतले घर वरिपरि अब भएको जति पनि होइन, मैले भनेँ नि त त्यसरी घरमै चाहिँ चारो बनाएर दिँदा चाहिँ एकदम फाइदा हुन्छ क्या, आफूलाई फाइदा लिन सकिन्छ हामीले होइन। सुँगुर चाहिँ म चाहिँ यसरी नै पाल्छु है साथीहरू, तपाईँहरूले कसरी पाल्नुहुन्छ होइन। अब ठ्याक्क अब मेरो यो दुई अब बेच्ने बेला भएको, अस्ति हेर्न पनि आएको थियो, हिजो अस्तिको दिन हेर्न आएको थियो कि बेच्ने बेलामा भएको यो सुँगुर चाहिँ होइन। अब हेरौँ अब कहिले, अब यस्तो हो नि त, लगाइराख्ने मान्छे होइन, बोलाइराख्ने हो नि त मान्छे चाहिँ। अब फेरि अब यहाँ छ है सुँगुर बेच्ने बेला भयो होइन भनेर चाहिँ अरू अरू बेला लाने जति पनि दाजुहरू भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले चाहिँ सूचना दिइराख्ने क्या, भनिराख्ने। अब ठ्याक ठ्याक आउनुहुन्छ। अब सुँगुर यत्रो दुःख गरेर पालिसकेपछि जसले भाउ लाउनुहुन्छ उहाँहरूलाई पनि दिने हो नि त हामीले त होइन। यत्रो दुःख गर्नु कति दुःख छ होइन, दुःख नगरी त कहाँबाट हुन्छ हो यस्तो, अनि दुःख त गर्नु पर्यो नि के अब अलिअलि आम्दानी लिनु छ आफूले के गर्नु छ है भनेर अब सोच र विचार छ भने त हजुरहरू एकदम दुःख चाहिँ गर्नुपर्ने हुन्छ है। दुःख त के भन्नु र, अब यो सुँगुर पाल्दाखेरि चाहिँ मैले पहिले पनि भनेको छु, सिजन सिजनमा हरियो परियो मुलाहरू, मुलाको सिजनमा मुला भयो होइन, त्यसरी क्या त्यसरी लाउने। किनकि बोडीहरू आलुहरू रोप्दाखेरि चाहिँ होइन, त्यो हामी पोथ्रे सिमीहरू रोप्छौँ नि, त्यस्तो बोडीहरू आलुहरू खेतमा रोप्दाखेरि चाहिँ के गर्ने भने ट्याक्क त्यहाँमाथि मुलाहरू के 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 छरिदिने क्या। अनि आलु बोडी अब त्यो पाक्ने बेलामा त्यो उखेरेर खुवाइसकिहालिन्छ नि, ठ्याक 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 उखाल्ने, उखालेर चाहिँ अनि यिनीहरूलाई चाहिँ चारोमा पकाएर दिने, त्यसरी गर्नुपर्छ क्या। अनि म चाहिँ त्यसै गरेर पाल्छु होइन। हजुरहरू चाहिँ कसरी पाल्नुहुन्छ हजुरहरूलाई थाहा होला होइन। अब मेरो विचारमा जस्तो मलाई लागेको कुराहरू चाहिँ हजुरहरूलाई हल्का हल्का सेयर गरेको छु होइन। मैले हजुरहरूलाई कस्तो लाग्यो है, हजुरहरू पनि सल्लाह सुझाव दिनु होला मलाई कमेन्टमा है। साथीहरू म चाहिँ त्यसरी पाल्छु है। म चाहिँ मेरो खोरको संरचना चाहिँ यस्तो छ। अनि किनभने अब त्यसरी पाल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ क्या, आम्दानी लिन सकिन्छ है। अनि अब मैले अस्ति बिचमा पनि योभन्दा 2 महिना अगाडि त 79-80 हजारको बेचेको थिएँ सुँगुरको पाठाहरू होइन। अब ठ्याक्क यो बेच्ने त्यसरी लट लटमा राखिराख्ने बेचिराख्ने क्या, अनि मात्रै हुन्छ। अनि त्यसो गरियो भने चाहिँ पैसा आइरहेको छ क्या, आइराख्यो भने ठ्याक्क जोड्दाखेरि कति हुन्छ अनि त्यस्तो हुन्छ है साथीहरू। अनि त्यसरी पाल्नुपर्ने हुन्छ हामीले है। म त के आम्दानी लिइरहेको छु है सुँगुर पालेर यसरी गाउँकै सुँगुर यो, किनकि म फर्मको सुँगुर त महँगो पर्छ भन्छ। पहिले त हामीले फर्मको सुँगुर पनि एकदम महँगो लाएर किनेको, यस्तो सुँगुरहरू त 50,000, योभन्दा मसिनो बिर सुँगुर किनेको मैले 50-60 हजार, यो मसिनो सुँगुर किनेको नि हो, 50-60 हजार परेको थियो। कति महँगो महँगो दाम, कहाँ चितवन गएर लिएको थियो, चितवन कि कता हो त्यहाँ हङ्सी फर्म कि के छ अरे नि, हङ्सी फर्म कि के फर्म थाहा पनि छैन होइन। त्यो फर्मबाट चाहिँ लिएर आउनुभएको थियो कि, अनि यहाँबाट पैसा लगेर जानुभएको थियो, 1-1.5 लाख रुपियाँ लगेर जानुभएको होला सायद होइन। यहाँ ल्याउनु भएको थियो, 9-10 वटा किनेको अरे, 2-3 वटा त गाडीमा मऱ्यो, कुच्चिएर मऱ्यो भन्दै हुनुहुन्थ्यो होइन, गाडीमै कुच्चिएर मऱ्यो भन्दै हुनुहुन्थ्यो है। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो त्यहाँदेखि अब पहिले मैले फर्म सुँगुर पालेको कि, सुँगुर पालेको थिएँ। अब पहिले पनि मैले पालेको फर्मको सुँगुरै पालेको, तर एकदम दिक्क लागेर दिक्क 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 होइन, दिक्क दिक्क लागेर मैले छोडेको हो। कति खर्च भयो होइन। यो फर्म जति देख्नुहुन्छ नि मेरो सुँगुरको खोर, यहाँबाट यहीँ पर यो ड्याममै मैले लाग्थेँ, सेतो सेतो चाहिँ मैले ड्याममै लाग्थेँ, ड्याममै ड्याममै। काका हो किन? हँ? यी सुँगुरहरू त ठुल्ठुलो भयो नि, बेच्ने बेला भइसक्यो काका। यी बेच्ने बेला भइसक्यो नि काका। यी अँ बेच्ने बेला भयो। यिनीहरू चाहिँ यस्तरी कुदाइ पनि दिन्छु क्या कहिले कहिले चाहिँ म।
यसरी कुदाइ पनि दिन्छु म यिनीहरूलाई चाहिँ, कुदाउनु पनि पर्ने हुन्छ क्या कहिले कहिले चाहिँ नि यिनीहरूलाई होइन।
सेतो खालको सुँगुर पाल्नुपर्छ।
सेतो खालको हुँदैन, दाना किन्नुपर्छ, पैसा धेरै लाग्छ, फाइदा हुँदैन।
सुँगुर
यस्तो चाहिँ अब आफै काटेर के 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 तिन पानी बनाएर खुवाइन्छ होइन काका।
कति लाख तपाईँको? 1 लाख,
यो 2 लाख आउँछ।
2 लाख।
धेरै आउँछ नि पैसा,
दुई लाख कसले लान्छ?
काठमाडौँ लान्छ।
काठमाडौँ 2 लाख। त्यो त सुँगुर काटेर खानु मलाई
अनि यही खानु नि त नि एउटा नि यो
त्यो काम दिँदैन यो।
किन
बोसो हुँदैछ पारी।
सेतोको पो हुँदैन त, यसको झन् बोसो हुन्छ नि होइन र काका? हाम्रो काकाले चाहिँ एकदम सेतो सुँगुरको मासु खानु मन लागेको छ भन्नुहुन्छ।
कहिले आउनुहुन्छ काठमाडौँको?
अब आउँछ नि।
अब आउँदैछ अरे।
आउँछ। अब अस्ति हिजो आएको थियो हेर्नु, अस्तिको दिन हेर्न आएको थियो सुँगुर।
आयो कुन त्यो एकजना
दुईजना आएको थियो
गाडी पनि लिएर आएको थियो।
गाडी बाइकमा आएको थियो। अब त सुँगुर हेरेर दाम काम मिलेर मात्रै आउँछ नि त गाडी लिएर।
त्यो अस्ति गाडीमा, अस्ति गाडीमा
अस्ति तपाईँ हुनुहुन्थ्यो अस्ति लाँदा? ए हुनुहुन्थ्यो त अनि
म थिएन।
अस्ति लाँदा हुनुहुन्न थियो र?
थिएन, म तलपुरमा थिएँ,
अस्ति यत्रो यत्रो बेच्यौँ नि हामीले।
थिएन।
ए
ल थाहा पाएन, थाहा पनि थिएन, म आउँदा पनि थिएन।
हो,
मसिनो थियो, निकाल्दै ल्याउँदै यहाँ लाउँदै यहाँ लाउँदै थियो।
ए त्यो त पहिले अर्को यो।
म माथि थिएन।
आयो हेर्नु न सुँगुर, हाम्रो सुँगुर चाहिँ कति राम्रो छ नि काका, यी सुँगुरहरू कति राम्रो छ नि। ए
त्यस्तो हुन्छ कतामा।
काका चारो लगाइदिनु न अलिकति, चारो लगाइदिनु त अलिकति यिनीहरूलाई। काकाले चाहिँ चारो लगाइदिनु आँट्दै हुनुहुन्छ कि। यहाँ आउनुभएछ हाम्रो काका। ए हाम्रो काका मात्दाखेरि काट्छु भन्नुहुन्छ। यहीँ छ, यहीँको लाउनु न, यहीँको लाउनु काका। होस् डुँडको भरे माउलाई दिनुपर्छ डुँडको भरै
अरे उहाँ यत्रो ठाउँ छ।
हो। ल ल्याउनु न त, ल ल ल्याउनु ल। काकालाई चारो अलिकति लगाइदिनु न भनेको माथि यत्रो डुँडको ल्याउँछु भन्दै हुनुहुन्छ काकाले चाहिँ होइन। हाम्रो काका है, काकाले अब काकाले कामसाम सघाउनुहुन्छ नि त, कामहरू सघाउनुहुन्छ ओर्छ, तर मात्दाखेरि काट्छु तँलाई भन्नुहुन्छ नि, र पनि माइन्ड गर्नु हुँदैन, त्यस्तै हो। अब मातेपछि अलिक सिधा सिधा हुनुहुन्छ नि त काका, त्यही भएर त्यस्तो माइन्ड गर्नुहुन्न नि त होइन। माया गर्नुपर्छ, बुढाबुढी हो होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। कोही कोही बेला त हाम्रो काकाले त आमै चिया धेर भयो, तिन पानी धेर भएपछि त नि हाम्रो काकाले त यस्तो गर्नुहुन्छ नि, यस्तो गर्नुहुन्छ, हजुरहरूलाई थाहै छैन। म त्यतिखेर म त्यो भिडियो पनि देखाउनु पर्यो भन्दैछु कि। ल ल कुरा धेरै भयो कि। म चाहिँ सुँगुर त्यसरी पाल्छु है साथीहरू, त्यसरी पाल्नुपर्ने हुन्छ। आफू कुन जातको सुँगुर पाल्ने भन्दा चाहिँ, किनकि डलपिटको मजाको हेरेर चाहिँ माउ मजाको हेरेर चाहिँ पाल्नुपर्ने हुन्छ। माउ पाल्दा चाहिँ माउै त एकैचोटि त कहाँ किन्नु र होइन, एकैचोटि माउै त किन किन्नु र होइन, किनिराख्नु पर्दैन। आफूले सुरुवात गर्दाखेरि चाहिँ त्यसरी गर्नुपर्छ भनेको है। एउटा सानो भुनी सुँगुर किनेर, पाठी सुँगुर किनेर चाहिँ ठ्याक्कसँगले के गर्ने भने होइन, ठ्याक्कसँगले के गर्ने भने अब यो आफै पाल्ने नि, आफै पाल्नुपर्ने हुन्छ है। हाम्रो काका चाहिँ यहाँ उभिराख्नुपर्छ, आफै बच्चा उत्पादन गर्ने होइन, फाइदा हुन्छ। अब किनिराख्नु पर्दैन, किन्ने खर्च हुँदैन। म पहिलेदेखि नै भनिरहेको छु, किन्ने खर्च चाहिँ बच्यो भन्नु खोजेको, मेरो मतलब चाहिँ त्यो है साथीहरू। त्यसो गर्नुपर्ने हुन्छ है हामीले पाल्दा चाहिँ होइन, त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ है साथीहरू। हाम्रो काकाले चारो पनि लगाइदिनु भयो। हाम्रो खोर चाहिँ यस्तो छ, यतापट्टिबाट देखाउँदा चाहिँ यस्तो छ हाम्रो खोर है, यस्तो छ गाउँघर हाम्रो, यस्तो छ हाम्रो। यो चाहिँ कटेरो हो है। म मकै बारी पनि पर देख्नुभयो होला, सुपारी बारी भित्र छ हाम्रो खोर चाहिँ है। सुँगुरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ हाम्रो है। म चाहिँ सुँगुर त्यसरी पाल्छु। त्यति म त दाना बाहिरको दाना प्राणहरू चोकरहरू होइन त्यस्तो त किन्दै किन्दिनँ नि। आफूले सकेसम्म आफूले फाइदा लिन सक्नु पर्यो नि त होइन, फाइदा लिन सक्नुपर्छ है। फाइदा लिन अब तपाईँहरूलाई मन छ यसरी सुँगुर पालेर मन छ भने चाहिँ के गर्नुपर्छ भने होइन, ठ्याक्कसँगले आफै उयो दुःख गर्ने नि, अलिकति दुःख नगर्दा कहाँ गयो सुँगुर पालेँ भनेर मात्रै त भएन। काका लास्टै छ यहाँनिर। सुँगुर पाले भनेर मात्रै त भएन नि त, यसलाई एकदम मेहनत र लगनशील चाहिँ एकदम चाहिन्छ। लगनशील भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यसलाई म यस्तो बनाएर चाहिँ यतिको बनाएर बेच्छु है भन्ने खालको चाहिँ आफ्नो सोचाइ चाहिँ हुनुपर्छ है, नत्र भने चाहिँ हुँदैन है साथीहरू। यो सुँगुर चाहिँ यतिको यति हजारको बनाएर चाहिँ म बेच्छु भनेर चाहिँ होइन, त्यसरी चाहिँ आफूले गर्नुपर्ने हुन्छ, नत्र भने त हुँदैन नि हौ साथीहरू, कहाँबाट हुन्छ र है। त्यसरी चाहिँ गरेर चाहिँ पाल्नुपर्छ सुँगुरहरू चाहिँ है। म एकदम मेहनत गर्छु, मेहनत पनि गर्छु। यतै छ होला हौ, बाक्कै म चाहिँ यतैबाट यहाँबाटै अप्ठ्यारो छ क्या, यता माथि पक्रेर चाहिँ होइन, यता पक्रिनु पर्ने हुन्छ, यहाँनिर पक्रिरहेको छु मैले चाहिँ, पक्रेर चाहिँ यस्तो झुन्डेर होइन आया यसरी छिरिरहेको छु है। मेरो सुँगुरहरू चाहिँ यतै हेरिरहेको छ मस्तले है, घे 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 गर्दै यिनीहरू चाहिँ होइन त्यसरी पाल्नुपर्ने हुन्छ। यिनीहरू चारो भएन हौ, अलिकति चारो लगाइदिनु पऱ्यो हौ। हाम्रो चारो चाहिँ यहाँ तिन पानीको कट चाहिँ यस्तो हुन्छ है साथीहरू, तिन पानीको कट म चाहिँ तिन पानी बनाउँछु होइन, यस्तो छ, यस्तो लाएर दिनुपर्ने हुन्छ। म चाहिँ यहाँ मिसाएँ, मिक्स गरेर चाहिँ होइन यसरी मिक्स गरेर यसरी चाहिँ म चाहिँ यिनीहरूलाई अब लगाइदिन्छु यिनीहरूलाई, यसरी लगाइदिनु पर्ने हुन्छ है, मस्तले खान्छ है। सुँगुर चाहिँ त्यसरी पाल्नुपर्ने हुन्छ, एकदम मेहनत र परिश्रम चाहिँ चाहिन्छ है सुँगुर पालेर चाहिँ हजुर। अनि मजाले अब म सुँगुर पालेपछि चाहिँ नि के गर्नुपर्छ भने एकछिनमा म भन्छु है, सुँगुर पालेर मात्रै हुँदैन नि त, सुँगुर पालेर मात्रै त कहाँबाट हुन्छ, यिनीहरूलाई चाहिँ एकदम मेहनत र परिश्रम चाहिँ चाहिन्छ होइन। म चाहिँ मस्तले नै अब मेहनत परिश्रम नगरेर त कहाँबाट हुन्छ हौ। यिनीहरूले चाहिँ अब एकदम आफूले मेहनत गर्नुपर्ने हुन्छ होइन, मेहनत नगरेर त्यतिको सुँगुर त हुँदैन। मैले चाहिँ एकदम मेहनत गरेर म चाहिँ तिन पानी पनि बनाउँछु। तिन पानीले होइन, तिन पानीहरू बनाउँदा चाहिँ अलिकति अब यिनीहरूलाई तिन पानीको कटे चाहिँ के हुन्छ भने यिनीहरूको जुका चाहिँ जान्छ अरे क्या, तर त्यो नबनाउँदा पनि हुन्छ, चारो बनाएर दिँदा पनि हुन्छ है। चारो बनाएर चाहिँ होइन मजाले यसरी अब चारो होममेड चारोहरू हरियो परियो दिएर आफ्नै खेत अब खेतीपाती गर्दाखेरि त हरियो परियो निस्किहाल्छ नि, त्यहाँबाट निस्केको अब लट्टीहरू भयो, झारपातहरू, हरेक कुरा खाने सुँगुरले खाने चिजहरू है। तर हरेक कुरा हरियो परियो दिएर त हुँदैन नि, फेरि सुँगुरले खाने चिज हुन्छ, सुँगुरले खाने हरियो परियो हुन्छ होइन, त्यो दिएर चाहिँ हामीले पाल्नुपर्ने हुन्छ होइन। गैँ गैँ गर्दैछ यता पनि होइन, त्यो हरियो परियो दिएर चाहिँ पाल्नुपर्ने हुन्छ। किनेर त फाइदा हुँदैन नि हौ कहाँ। तर अब आफूसँग होइन अब पैसा छ भने त होइन मलाई एक्सर्साइज पनि हुन्छ होइन, म यहीँ लगानी लाउँछु, यहीँ पैसा चाहिँ होइन मेरो पैसा चाहिँ यहीँ लगानी लाउँछु, लगानी गर्छु मेरो सुँगुरमा, म यो सुँगुरबाट निकालिहाल्छु नि होइन भनेर सोचेर चाहिँ गर्नुहुन्छ भने पनि हुन्छ है, हुन्छ त्यसरी पनि होइन, किन हुँदैन र, गरे त जे पनि हुन्छ होइन, त्यसरी गर्दा पनि हुन्छ। तर म चाहिँ त्यसो गर्दिनँ होइन, आफ्नै सुँगुरले चाहिँ अब होइन अब माउ पालेर चाहिँ होइन बच्चा उत्पादन गरेर कटिङको सुँगुर राख्छु, कटिङको सुँगुरहरू यसरी होइन राखेर चाहिँ पालिरहेको छु अहिलेसम्म होइन। मैले चाहिँ त्यसरी पाल्नुपर्ने हुन्छ है साथीहरू। म चाहिँ यसरी पाल्छु, तपाईँहरू कसरी पाल्नुहुन्छ? सुँगुरको जात चाहिँ मैले कस्तो राख्नु भन्ने कुरा त मैले भनिहालेँ नि होइन। बिचमा सुँगुरको जात राख्दा चाहिँ ठ्याक्कसँगले डबल पिठको मैले भनेँ नि, डबल पिठको अब राखेपछि त के हुन्छ भने अब बच्चा पनि त्यस्तै उत्पादन हुन्छ नि त, आफूले जस्तो माउ राख्यो त्यस्तै त उत्पादन हुने हो बच्चा होइन। अब अनि तिनीहरू राख्दा चाहिँ आफूले बच्चा राख्यो भने चाहिँ के हुन्छ भने यतिको बच्चा चाहिँ होइन यो पाठाहरू चाहिँ यति महिनामा चाहिँ यतिको हुनसक्छ है, हुन्छ है, यो हुन्छ है यो पाठाहरू चाहिँ भनेर चाहिँ आफूलाई थाहा हुन्छ नि त, पाठा हेरेरै थाहा भइहाल्छ। किनकि मैले 9-10 वर्षभन्दा बेसी भइसक्यो, 10-12 वर्ष भइसक्यो सुँगुर यसरी पालेर बसेको। मैले रेगुलर मेरो सुँगुर त भइ नै राख्छ, भाउ नआउँदा पनि हुन्छ, भाउ नआउँदा मैले सायद त्यो मासुको राख्दिनँ होला होइन। भाउ नआउँदा चाहिँ मेरो तिनवटा माउ त रेगुलर अब सुँगुरको भाउ नआउँदा पनि होइन राखी नै राख्छु म तिनवटा माउ चाहिँ, किनकि कहिले आउँछ नि त होइन। अब फेरि अनि अब भाउ आयो वात्तै आयो, भाउ राख्दाखेरि सबै हटायो, अनि वात्तै भाउ आउँदा त अनि आफूले अनि यत्रो सुँगुरहरू जोड्न त अनि एकदम लगानी ज्यादा लाग्यो नि त। त्यो बिना लगानी चाहिँ आफूले कम्ती लगानी अबमा चाहिँ त्यसरी पाल्दा चाहिँ त्यसरी पाल्नुपर्ने हुन्छ है साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सँगसँगै हजुरहरूलाई मनमा लागेको केही कुराहरू पनि कमेन्टमा भन्नुहोला होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है हजुर भनिरहेको छु मैले है। अनि भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो अरू अरू पनि हेरिदिनु होला है भन्न चाहन्छु है म चाहिँ। किनकि चाहिँ एकदम अप्ठ्यारो छ हौ सुँगुर देखाउन पनि नि यस्तो अप्ठ्यारो छ कि। अब मैले चाहिँ अब तपाईँलाई मैले यति नै देखाउँछु होला सायद होइन, भिडियोलाई इन्ड गर्छु म। कम्ती कम्ती क्लिपहरू देखाउँछु, त्यति लामो लामो यिनीहरूले होइन खाइसकेर चाहिँ हिँक हिँक गर्दैछ कि खाएको छैन नि। यिनीहरू पनि ठ्याक्कै, यिनीहरू पनि राम्रै छ, पाठाहरू मजाकै छ होइन। यो चाहिँ अर्को माउको हो क्या, यो अर्कै माउको, माउ अनुसार हुन्छ। यो चाहिँ अलिक छोटो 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 भयो होइन। यो चाहिँ त्यही भएर त मैले भन्दैछु त, माउ हेर्दा सुँगुर जातको हेर्दा चाहिँ लामो हेर्नु माउहरू होइन। यो चाहिँ लामो अर्कै सुँगुरको हो क्या। हाम्रै माउ पनि तिनवटा छ नि त, दुईवटा लामो लामो छ, एउटा चाहिँ डल्लो डल्लो छ क्या, त्यो डल्लो डल्लोको हो क्या। यिनीहरू चाहिँ त्यो डल्लो डल्लो माउको डल्लो डल्लै छ, र पनि मासु चाहिँ मजाले नै लागेको छ होइन। यो चाहिँ हाम्रो ठुलो लामो माउ छ क्या, एउटा मजाको डबल पिटे माउ छ, दुईवटा छ, एउटा दुईवटा डबल पिटे छ, एउटा सिङ्गलको छ होइन। यो चाहिँ त्यो माउको हो क्या, त्यो माउको लागेको एकदम मजाको छ यिनीहरू चाहिँ होइन। गर्नुपर्ने हुन्छ है, किनभने अब मैले लामो हजुरहरूलाई देखाइहालेँ, फेरि फेरि पनि देखाइहाल्छु मेरो सुँगुर। मेरो त दैनिकी कामै यही हो, हजुरहरूलाई मैले देखाउनु पर्ने हुन्छ होइन। अब मैले चाहिँ अब होइन, अब मैले चाहिँ यति नै अब तपाईँलाई भिडियो यति नै देखाएँ होइन। मन पऱ्यो भने लाइक गरिदिनु होला, सँगसँगै हजुरलाई के भन्न मन लागेको छ होइन छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला। सँगसँगै मेरो भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अब सुँगुरको जात अब हेरेर पाल्नुपर्ने हुन्छ, मैले कसरी भने त्यही खालको सुँगुरहरू पाल्नुपर्ने हुन्छ होइन साथीहरू। अनि अब म चाहिँ होइन अब भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ मैले है। फेरि अब भोलि भेटिहालिन्छ नि होइन। आजलाई चाहिँ म अब हजुरहरूलाई होइन यति नै देखाएँ, अब फेरि अब भोलि भेटिहालिन्छ अर्को भिडियोमा होइन। आजलाई चाहिँ यति नै, अनि बाई बाई, फेरि भोलि भेटिहालिन्छ नि होइन।